त्यो उपयुक्त लाग्यो भने ऊ आउन सक्छ। यहाँ त्यस्तो खालको बाध्यता कोही हुनैपर्छ भन्ने पनि छैन, हुनु हुँदैन भन्ने पनि छैन। त्यसले 5जना मात्रै भेट भयो भने पनि नेपाल क्रिस्चियन समाजको ब्यानर मुनि एक कमन प्लेटफर्म भएर भेट हुन्छन्। हजारौँजना भयो भने पनि हजारौँजना भेट हुन्छन्। त्यसले गर्दाखेरि यहाँ चाहिँ फलाना आएन नि, फलानु छैन नि भन्ने कुरालाई चाहिँ क्रिस्चियन समाजले असाध्यै गौण मान्छ। त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। यो चाहिँ एकदमै सुरुको दिनको कुरा हो र अहिलेसम्म आउँदा त्यस्तै भएको छ। बिचको इतिहासले पनि त्यस्तै देखाएको छ। कोही मन परेन गए, फेरि मन पर्यो आए, त्यस्तै छ। किनभने यो त्यति बेलाका अग्रजहरूले देखिसकेको कुरा थियो, जे देखाएको थियो त्यही भइरहेको छ। यसमा भाग लिएको छु। मैले के भनेको छु भने हाम्रो आवाज त सबैको म बोल्छु भनेर एकजना जाने होइन। त्यो एकजना गएर बोलेपछि त जम्मा एउटा मात्रै बोल्छ क्या। हामीले बुझ्नुपर्ने कुरा त्यो हो कि हरेक व्यक्तिले कोही एउटा व्यक्ति बोल्छ, कोही एउटा संस्था बोल्छ, कोही एउटा सानो इन्डिपेन्डेन्ट चर्च बोल्छ, कोही एउटा सम्प्रदाय बोल्छ, कोही चाहिँ हामी चाहिँ यसरी समूह बनाएको छौँ, समूहको तर्फबाट भनेर बोल्छ। यो प्रकारले जाँदा पनि हाम्रो आवाज सानो हुँदैन, बरु हाम्रो आवाज त झन् बलियो पो हुन्छ। अब तपाईँले कसरी हेर्नुहुन्छ सर, यता छुँदा नि यहाँ पनि क्रिस्चियनको आउँछ, उताबाट नि आउँछ, त्यो चाहिँ अझै राम्रो हो कि। त्यसले गर्दाखेरि अब त्यसो गर्दाखेरि चाहिँ त्यो त एकता भएन भन्ने कुरा चाहिँ आउन सक्छ, त्यो त झन् बलियो एकता हो। नेपाल क्रिस्चियन समाज सुरु हुँदाखेरि यही अहिले तपाईँले उठाउनु भएकै विषयलाई पहिलो बुँदाको रूपमा राखेर सुरु भएको हो। त्यसले गर्दा आज राजेन्द्र भाइ कि टङ्क भाइले कसले राख्नु हुँदाखेरि त्यो युनाइटेड भोइसमा फरक छ। आवाज भनेको छ। नेपाल क्रिस्चियन समाजले आधिकारिक रूपमा निर्णय गरेको कुरा हो र त्यो संयुक्त आवाजको काम गर्ने काम गरिरहेको छ, त्यसमा केही आपत्ति छैन, गर्नै पर्छ। त्यही कुरो अहिलेको प्रस्तुतिमा पनि मैले राखेको छु। त त्यसको मतलब यो होइन कि नेपाल क्रिस्चियन समाजले एकदमै सबैको संयुक्त आवाज भनेर हामीले यो कुरा निकालिसकेका थियौँ, फेरि अरू किन त्यो बोल्छ, त्यहाँ किन यो, त्यस्तो कुरोको विरोध पनि गर्दैन, किनभने त्यो ठाउँबाट आएको आवाज पनि संयुक्त आवाज नै हो। कसैले बोल्छ, कसैले काम गर्छ भने र हामी भनौँ क्रिस्चियन समाजले पनि बोल्छ, अर्कोले पनि बोल्छ, अर्कोले बोलेको हामीले बोले हो, हामीले बोले अर्कोले बोलेको हो। त्यसले गर्दा त्यो सबै जसले बोले पनि संयुक्त आवाज।